कतिजना भाइ बहिनीहरू छ? 2 3 5 1 6 जना, 6 जना मात्रै बाँकी छ। बाँकी सबै अब तयारी पुरा भएको जस्तो छ। ठिकै छ। अब सन्तोषहरू त, सन्तोष अनि अर्को को छ अब यहाँ? सन्तोष र सतीश चाहिँ इन्सपेक्टरलाई मात्रै होइन? ए, तिमीहरूको ऊ चाहिँ अन गर त भाइ, यो अनम्युट गर, अनम्युट गर अनि भिडियो पनि खोल। तिमीहरूको अनम्युट गर न, के भयो खै?
हजुर सर।
सन्तोष, तिम्रो इन्सपेक्टरलाई मात्रै होइन, असैको लागि छ तिम्रो तयारी?
असैको लागि हो।
असैको लागि हो?
हजुर।
अनि उसको सतीशको? सतीश कहाँ हरायो?
सर, इन्सपेक्टरको लागि हो सर।
सतीशको तिम्रो तयारी के हो? इन्सपेक्टरलाई हो कि असैलाई हो?
इन्सपेक्टर हो सर।
अनि राजको त असैको लागि नै हो। अजयको? अजय, अजय, विद्या?
हजुर सर।
ल ठिक छ, सबैले अनम्युट गर न, सबैले अनम्युट गर। अहिलेलाई चाहिँ अब अनम्युट गर, तिमी थोरै छौ, अब अनम्युट गर। मैले धेरै सुनेको छु अहिले, के अरे यता एसएफको भएको कुराहरूमा उहाँले चाहिँ धेरै कभर गर्नुभएको छ। अब तिमीहरूलाई म एउटा एकदमै क्लुको कुराहरू चाहिँ के भन्छु भनेदेखि 100 नम्बरको क्वेसन छ टोटलमा, होइन? 100 नम्बरको क्वेसनमा 50 नम्बर चाहिँ एसपी साहबले पढाएको क्वेसनबाट 50, 20 नम्बर चाहिँ यता तिलक सरले पढाएको संविधान र अन्य जुन विषयवस्तुहरू छ त्यसको 20 नम्बर छ। र के अरे 20 नम्बर होइन, त्यसमा चाहिँ बढी छ, तिमीहरूको असैकोमा चाहिँ बढी छ। अनि मैले पढाएको विषयवस्तुमा 15 नम्बर छ। अनि ऐन कानुन पढाएको छु, ऐन कानुनमा त्यहाँ 5 नम्बर छ, 20 नम्बर छ। भनेपछि के भयो भने टोटलमा तिमीहरूले के बुझ भनेदेखि 100 नम्बरको तिमीहरूलाई जुन हामीले कोर्स कभर गरेका छौँ, त्यो 100 नम्बरको कोर्स कभर गरेको ठाउँमा तिमीहरूले सकेसम्म सबै हल गर्नु पर्यो, 100का 100 नै हल गर्नु पर्यो। 100को 100 नै तिमीहरूले हल गर्न भ्यायो भने तिमीहरूको 50-60 मार्क्स आउँदा पनि 50-60 मार्क्स चाहिँ तिमीहरूको छुट्दैन, त्यो चाहिँ कभर हुन्छ। इनकेस सकेन होइन, तिमीहरूले जति बल गरे पनि सकेन, आएन त्यो कुरा भने 5 नम्बर 10 नम्बरको प्रश्नहरू चाहिँ छुट्दाखेरि चाहिँ मानौ 10को छुट्यो, 10को छुट्यो भने 90 तिमीहरूले गर्यो। 90 गर्दाखेरि चाहिँ तिमीहरूको 90मा तिमीहरूले कति गर्यो त? अब तिमीहरूले 60-70% नम्बर आउने गरेर गरेको छौ भने 90को 70% काउन्ट गर्यो भने तिमीहरूको 63 हुन्छ, अबभ 60 आउँछ होइन। 60% नम्बर आउने गरेर तिमीहरूले गर्न भ्यायो भने 54 हुन्छ, 54 भनेको तिम्रो चाहिँ 50 अबभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ 40% चाहिँ एटलिस्ट पास हुनै पर्ने भयो, नम्बर चाहियो। 40भन्दा अबभ चाहिँ जति हुन्छ त्यो ल्याएपछि आफ्नो चाहिँ मेरिटमा आफू माथि पर्ने हिसाब किताबले माथि पुगिन्छ। त्यो हिसाबमा तिमीहरूले के बुझ भने जति प्रश्न राम्रो गर्छौ त्यो राम्रो गर्ने हिसाबले गर। अहिले सरले जति कुरा राख्नु भएको छ त्यो सबै अहिलेसम्म भोगेको जानेको विषय कुराहरू चाहिँ हो, तिमीहरूलाई सजेस्ट गरेको कुराहरू चाहिँ। त्यसले गर्दा चाहिँ मैले पहिले फ्रम the beginning भन्दै आएको छु। फ्रम the beginning भनेको कुराहरू चाहिँ के हो भनेदेखि 10 नम्बरको क्वेसन तिमीहरूलाई आउँदा तिमीहरूले 15 मिनट छुट्याऊ, त्यसको टाइम 15 मिनट हो भनेर मान। अनि 5 नम्बरको क्वेसन आउँदाखेरि चाहिँ त्यसको लागि तिमीले चाहिँ मलाई 7.5 मिनट हो यसको टाइम भनेर मान। अझ त्यसमा 7 मिनटमा कम्प्लिट गर्न सके राम्रो। कुनै कुनै क्वेसन 5 नम्बरको क्वेसनलाई पनि ब्रेकडाउन गरेर 2.5 नम्बर 2.5 नम्बर दिएर सानसानो लेख्न पठाउँछ कुनै कुनै ठाउँमा, होइन? जस्तो जाहेरी दरखास्त मात्रै भन्यो, पक्राउ मात्रै भन्यो वा खानतलासी मात्रै भन्यो, होइन? हो, त्यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने छोटो बुझ्न खोजेको हुन्छ, त्यसमा ब्रेकडाउन गरिदिन्छ, 5 नम्बरलाई पनि दुईवटा पोइन्टमा हालिदिन्छ। हो, त्यस्तो कुरामा आफूलाई थाहा छ, जानेको छ भनेर लामो नलेख्नु के। अब 2.5 नम्बरको क्वेसन हो भने 2.5 नम्बरको क्वेसनलाई तिमीले मैले यो क्वेसनलाई 4 मिनटभन्दा बढी लगाउनु हुँदैन है भनेर बुझ के। त्यसमा 5 नम्बरको क्वेसनलाई चाहिँ 7 मिनट, 10 नम्बरको क्वेसनलाई 15 मिनट, त्यसो गऱ्यो भनेदेखि तिम्रो 10-12 मिनट बचत हुन्छ पछि। त्यो 10-12 मिनट बचतमा एउटा कुरा तिमीले सबै क्वेसन गरेको हल गरेछौ भने फ्रम the beginning माथिबाट तलसम्म तिमीले हेर्न पाउँछौ, काहीँ गल्ती भएको भए भने त्यसलाई सच्याउन पाउँछौ, होइन? अनि अब कुनै प्रश्न तिमीले हल गर्न छोडेका छौ भनेदेखि त्यो छोडेको कुरामा पनि तिमीले चाहिँ त्यसलाई पछि गएर फेरि कभर गर्ने गरेर कमसेकम अब 2-4 लाइन, 5 लाइन, दुई चारवटा, दुई तिनवटा पोइन्ट भए पनि तिमीलाई पहिला आएन, छोड्यौ, पछि तिमीलाई आएको छ भने त्यसलाई चाहिँ दुईवटा तिनवटा चारवटा पोइन्ट तिमीले चाहिँ राख्न भ्यायौ भने पनि त्यसमा केही नम्बर तिम्रो चाहिँ एड हुन्छ। त्यसैले यो टेक्निकहरू चाहिँ तिमीहरूले बुझ। पहिला आफूलाई राम्रो आउने प्रश्न जता आउँछ 1 देखि 12-14 नम्बरसम्म तिमीलाई 14 नम्बरको क्वेसन पहिला आउँछ भने 14 गर, त्यसमा 1 नै गर्नुपर्छ भन्ने जरुरी छैन। तर गल्ती धेरै के भएको छ, हरेक जाँचमा दुई चारजना स्टुडेन्टहरू चाहिँ के भएर बिग्रेका छन् भने उनीहरूले आफ्नो सिम्बोल नम्बर लेख्न भुलेर बिग्रेका छन्। अनि जुन क्वेसन हल गर्यो त्यो क्वेसनको नम्बर राख्न भुलेर चाहिँ हल के अरे बिग्रेका छन्। तिमीले क्वेसन नम्बर 1 को चाहिँ आन्सर लेख्दैछौ, त्यहाँ क्वेसन नम्बर 1 भनेर तिमीले नलेखिकन आन्सर मात्रै लेख्न थाल्यौ, आन्सर राम्रै लेखेका थियौ, तर यतापट्टि कति नम्बर क्वेसन भनेर तिमीले हल गरेनौ, त्यहाँ नम्बर लेख्दैनौ भने जाँचकले आफ्नो कलमले तिम्रो आन्सर पेपरमा यति नम्बर क्वेसन भनेर लेख्न मिल्दैन। उसले बुझ्छ यसले 1 नम्बरकै क्वेसनको हल गरेको अथवा यही नम्बर क्वेसनको हो यो उत्तर भनेर उसले बुझ्छ, तर उसले आफैले लेख्दैन, मिल्दैन, त्यस्तो गल्ती गर्न हुँदैन। त्यसैले त्यहाँ लेखेर पनि गल्ती हुन्छ। त्यसैले यदि कुनै नम्बर 4को क ख छ दुईवटा छ भने 4को क र ख कुन चाहिँ गरे हो, 4 क हो भने 4 क नै लेख्नु पर्यो, 4 ख हो भने ख नै लेख्नु पर्यो, खलाई क लेख्न पाइएन, कलाई ख लेख्न पाइएन। यस्तो कुरामा हतार नगर्नु, यो कुरा तिमीहरूले बुझ्नु। अनि अब सकेसम्म सर्ट फर्ममा, पोइन्ट फर्ममा, बुलेट फर्ममा लेख, अनि अक्षरलाई राम्रो बनाऊ, शुद्ध बनाऊ, क्लियर बनाऊ, एउटै ढाँचामा अक्षर चाहिँ बनाऊ है, त्यो कुरालाई चाहिँ बुझ। त्यसले गर्दा पनि नम्बर चाहिँ 2-3 नम्बरको फरक पर्छ। टोटलमा तिम्रो रफ स्केलले लेखेको छ, रफ ढङ्गको चाहिँ छ भने 3-4 नम्बर कम आउँछ। रफ होइन, एकदम क्लियर छ, अक्षर राम्रो छ, सफा उसले लेखेको छौ भने त्यसमा त्यसरी बढी आउँछ। त्यो 3-4 नम्बर टोटल 100 नम्बरको हिसाबमा मैले भन्दैछु हो। त्यसैले यी कुराहरू चाहिँ भर पर्छ। एउटै क्वेसनमा पनि तिमीलाई 7 नम्बर दिन उसलाई चाहिँ छ, तिमीले पोइन्टहरू लेख्दै गएको छौ, राम्रो छ, तर धेरै केर्यौ, केरमेट गर्यौ, उसलाई पढ्नलाई गाह्रो भयो भने तिम्रो अक्षर बुझिएन भनेदेखि त्यो 7 नम्बरलाई उसले 5 नम्बरमा पनि झारिदिन सक्छ है, त्यस्तो कुरा फरक पर्छ। त्यसैले यी कुराहरूमा विचार गर। कहिल्यै पनि माथिबाट कपी पाइसकेपछि सिम्बोल नम्बर लेख्ने कुरा त्यसलाई कहिले पनि राम्रोसँग बुझ, कहिल्यै नभुल त्यसलाई। सिम्बोल नम्बर अनिवार्य रूपमा लेख्नु पर्यो। सिम्बोल नम्बर लेखेन भने त्यो पेपरै गायब भयो, त्यसको कुनै पनि आएन। अनि अब लेख्नुपर्ने कुराहरू त्यहाँ के के छ, एकदम म्यान्डेटरी कुराहरू चाहिँ त्यसलाई अनिवार्य रूपमा लेख्नु, क्वेसन पेपरको नम्बरहरू चाहिँ लेख्नु, 100% हल गर्ने कोसिस गर्नु। अनि अब कुनै हल भएन मानौँ, अब मैले अघि भने जस्तो 90 हल मात्रै भयो, 95 के अरे 85 हल भयो, 80 हल भयो, नो प्रब्लम। तर तिमीले 80 नम्बर हल गरेकोमा पनि बेटर गरेका छौ, राम्रो लेखेका छौ भने तिम्रो 70% 75% नम्बर त्यसमा आयो भने पनि 80को 70% भनेको 56 हो होइन। अब 80को 75% भनेको कति हो? 80को 80% भनेको 64 भयो है। हो, यी कुराहरूलाई चाहिँ तिमीले मनन गर। म यतिको नम्बर ल्याउँछु भने चाहिँ तिमीले मैले यति गरेँ यति नम्बर आउनुपर्छ भन्ने चाहिँ तिम्रो आफैलाई अड्कल हुन्छ। त्यसैले क्वेसनलाई 10 नम्बरको क्वेसन अलि लामो आउने हो, त्यसको 1.5 पेज जति गर होइन, 2 पेज गर 10 नम्बरको क्वेसनलाई हो कि, त्योभन्दा कम गर्न हुँदैन। अनि 1 नम्बर के अरे 5 नम्बरको क्वेसनलाई चाहिँ तिमीले कम्तीमा एक पेज गर, त्योभन्दा बढी चाहिँ 1.5 पेजसम्म गर्न सक्छौ।
तिम्रो स्पिड अनुसार चाहिँ लेखाइको तिम्रो चाहिँ पोइन्टहरू अनुसार है। अरू चाहिँ अहिले सरले पनि भन्नुभएको छ, एउटा क्वेसनबाट अर्को क्वेसन लेख्दाखेरि चाहिँ कमसेकम 2 लाइन 3 लाइन छोड, अनि अब अर्को 2 लाइन 3 लाइन छोडेर अर्को क्वेसन गर, बिचमा त्यसो गर, अनि अब प्याराग्राफहरू चेन्ज गर। लामो प्याराग्राफ एक पेज पुरैको एउटा प्याराग्राफ नगर्नु, एक पेजमा 3टा प्याराग्राफ गरेर राम्रो हुन्छ, 3टा पनि भएन भने 2टा प्याराग्राफ कम्तीमा हुनुपर्छ। छोटो छोटो प्याराग्राफमा चाहिँ गर्ने, त्यसरी हेर्ने मान्छेको चाहिँ ध्यान चाहिँ अलि ऊ चाहिँ क्लियर हुन्छ, फरक पर्छ त्यसरी। त्यो कुराहरू भयो। पेन जहिले पनि 2टा पेन कम्तीमा लानु, आफूले पेनलाई कहिले पनि कन्जुसाइ नगर्नु। कहिलेकाहीँ एउटा पेन भाँचिन्छ, कुनै कुराले गर्दाखेरि चाहिँ अब लेख्न अड्किन्छ, त्यहाँ अब कलम आफ्नो भएन र फेरि माग्नु पर्यो, त्यहीँको इक्जामिनरहरूले दिनु पर्यो भने पनि पेन आफूले माग्दा क्यार्दा आउँदासम्म 2-4 मिनट आफ्नो लस हुन्छ अथवा त्यहाँ टेन्सन बढ्छ, फेरि ती कुराहरू चाहिँ हुन्छ। त्यसैले गर्दा ती कुरामा पनि विचार पुर्याउनु है। अब यी चाहिँ जाँचको लागि हो। जाँचमा कहिले पनि नहडबडाउने, नआत्तिने, जानेको कुरा प्रष्टसँग लेख्ने, राम्रोसँग लेख्ने, प्रश्न राम्रोसँग बुझ्ने, प्रश्न नबुझिकन हतारमा यसरी सरर पढ्यो अनि त्यसपछि ए यसो भनेको भनेर त्यसलाई चाहिँ हतारमा आफूलाई चाहिँ गलत ढङ्गले गलत ठाउँमा ट्र्याकमा लगेर नदौडाउनु। त्यो प्रश्नलाई एकपटक ठाउँमा 2 पटक पढ्नु, 3 पटक पढ्नु, हो यो नै हो, मैले यसले सोधेको यो हो, मैले यो जवाफ दिनुपर्छ भन्ने कुराले क्लियर भएर चाहिँ लेख्नु। त्यसपछि अहिलेको तिमीहरूको लागि चाहिँ राम्रो अवसर छ। मैले अहिलेसम्म थाहा पाएको के अरे असैका लागि चाहिँ जसले जति फर्म भरेको भए पनि फर्म अहिलेसम्म आउनेहरूको सङ्ख्या एकदमै कम छ अघि 22-25 सयको सङ्ख्यामा मात्रै अहिले चाहिँ ऊ चाहिँ छ, जाँच दिनेहरूको सङ्ख्या त्यति मात्रै झरेको छ, अब धेरै तल पुगेको छ। त्यसमा तिमीहरूलाई चाहिँ चान्सेसहरू एकदमै हाई छ, राम्रो सुवर्ण अवसर छ यो अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ त्यसमा विचार पुऱ्याउनु, आफूलाई चाहिँ एकदमै काम शान्त राखेर अनि प्रश्नको उत्तर चाहिँ एकदम उसमा राखेर चाहिँ गर्नु। त्यो चाहिँ यो अहिले सरले पढाएको विषयवस्तुमा मैले चाहिँ त्यो भने। अनि अब यहाँ के अरे हाम्रो तिलक सर चाहिँ अनलाइन हुनुहुन्छ कि हुनुहुन्न, कता एकछिन उहाँलाई 8 बजेको टाइम दिया हो, 8:30 भयो। सर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, रायन सर चाहिँ अनलाइन हुनुहुन्छ कि हुनुहुन्न, के हुनुहुन्छ? यति भन्दा भन्दै मैले चाहिँ अब अर्को कुरो के भन्छु भने मैले जुन पढाएको विषयवस्तु छ त्यो तिमीहरूलाई 5 5 5 नम्बरको चाहिँ हो, त्यो इन्सिडेन्ट रिपोर्ट राइटिङ होइन, अनि अर्को त्यो क्रिटिकल एनालिसिस बाहेकको अर्को दुईवटा जुन चाहिँ छ, यी तिनवटा विषयवस्तुहरूमा त्यो तिनवटा विषयवस्तुहरूमा मैले त्यहाँ क्वेसन बनाएर चाहिँ तिमीहरूलाई दिएको थिएँ। तिमीहरूले त्यसमा के बुझ्नु पर्यो भनेदेखि तिमीहरूलाई क्रिटिकल एनालिसिस चाहिँ आउँदैन, त्यो सिचुएसनल ट्राभल टाइम आउँछ। त्यो सिचुएसनल ट्राभल टाइमहरूमा यसमा चाहिँ के गर्ने हो भनेदेखि त्यसमा मैले 4-5वटा क्वेसनहरू चाहिँ दिएको छु त्यसमा होइन, हरेकमा त्यसमा गरेर दिएको छ। त्यो 5वटै क्वेसन सोध्छ भन्ने जरुरी चाहिँ छैन, त्यसमा एउटा मात्रै सोध्न सक्छ, दुईवटा सोध्न सक्छ, तिनवटा सोध्न सक्छ। त्यो 5 नम्बरलाई ब्रेक गरेर कतिवटा क्वेसन सोध्न सक्छ त्यो छ। उत्तर त्यहीँभित्र हुन्छ, त्यही प्यासेजभित्रै जहाँ दिएको छ त्यहीँभित्र हुन्छ। अब रह्यो कुरा के भने तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ कतिको बुझ्यौ त समस्यालाई, त्यो त समस्या हो, त्यहाँ पुलिसले डे टु डे गर्नुपर्ने कामहरूको समस्या हो। त्यो समस्यालाई तिमीले कति ढङ्गले बुझ्यौ त, कुन ढङ्गले बुझ्यौ भनेर चाहिँ त्यहाँ बुझ्न खोजिएको हो। तिम्रो आफ्नो लेभल, असैले असैको, इन्सपेक्टरले इन्सपेक्टरको लेभलबाट बुझ्यो कि बुझेन त, कसरी बुझ्यो त्यो समस्यालाई भनेर त्यहाँ त्यो जाँचकीले अथवा त्यो उसले चाहिँ पेपरले बुझ्न खोजेको कुरो चाहिँ त्यो हो। समस्या त्यहीँभित्र छ, उत्तर पनि त्यहीँभित्र छ होइन। को मान्छे कहाँबाट कहाँ गयो होइन। सिचुएसनल ट्राभल टाइम भन्नाले नर्मल्ली कुन सिचुएसन आफूलाई त्यहाँ दिइएको छ, परिस्थिति के भनेर दिइएको छ र त्यो ठाउँ घटनास्थल आफू भएको कार्यालयबाट अथवा आफू तपाईँ गस्तीमा जाँदै हुनुहुन्छ भनेर त्यहाँ भनेको छ, मलाई गस्तीमा लैरहेको छ भने चाहिँ बुझ। अब त्यहाँ तपाईँ गस्तीमा जाँदै हुनुहुन्छ भनेर भनेको छ भने ए म गस्तीमा रहेछु भने चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ चाहिँ बुझ्नु पर्यो। त्यसैले त्यहाँ को को मान्छे कसलाई अपराधी बनाएको छ, को चाहिँ भागेको छ अथवा को के गरेको छ, सबै सिचुएसन त्यहाँ दिएको हुन्छ। अब मैले अस्ति तिमीहरूलाई भनेको छु के भनेदेखि किलोमिटर खुलाएको छ भने 1 किलोमिटरको लागि चाहिँ नर्मल्ली हिँडेर जाँदा 12-15 मिनटको टाइमको चाहिँ ख्याल राख, होइन। कोस भनेको छ भने कोसलाई चाहिँ नर्मल्ली 1 घन्टाको टाइम राख है, किनभने गाउँघरमा हिँड्दाखेरि चाहिँ त्यहाँ किलोमिटर हुँदैन है कि। मोटर जाने ठाउँमा किलोमिटर हुनसक्छ, होइन। मोटर नजाने ठाउँमा चाहिँ मान्छेले हिँड्ने दूरी चाहिँ नाप त्यसरी लिइएको हुन्छ है कि। अनि अब सहर बजारको कुराकानी गरेको छ भने त्यहाँ किलोमिटर हुन्छ। सहर बजारमा मोटरलाई चाहिँ किलोमिटरको हिसाबले चाहिँ 1 किलोमिटरलाई सामान्यतया 1.5-2 मिनटको टाइम राख्नु है। हिँडेर जान पर्दाखेरि चाहिँ 12 मिनट 15 मिनटको टाइम राख्नु हो कि। त्यो सिचुएसनल टाइम ट्राभल टाइममा चाहिँ के भने घटना यति पर घटेको छ, आफ्नो कार्यालयबाट त्यहाँ जानु छ, होइन, आफूले केही मद्दत पनि लानुपर्ने छ। अनि मद्दत जाँदा घटना कस्तो खालको घटना घटेको त्यसमा हतियारहरू पनि के खालको बोकेर लानुपर्छ लानुपर्ने हुन्छ, आफू पनि त्यही ढङ्गले तयार भएर जानुपर्ने हुन्छ। हो, त्यसको लागि चाहिँ मलाई तयार हुन यति समय लाग्छ र त्यहाँ हिँडेर जान अथवा गाडीमा जान यति समय लाग्छ भन्ने हिसाबले त्यो समयको क्यालकुलेसनलाई चाहिँ त्यसलाई चाहिँ एकदमै बढी पनि समय नराख्नु, होइन। 1 किलोमिटर बाटोलाई हिँडेर जानलाई चाहिँ 15 मिनटभन्दा बढी समय नराख्नु। अनि अब होइन म 1 मिनटमा पुग्छु भन्ने पनि हुँदैन, गाडीमै गए पनि 1 मिनटमा पनि पुग्ने हुँदैन। कहीँ जाम छ भनेर भन्ला, त्यहाँ फेरि त्यो सूचना त्यहाँ दिया होला, यसरी जान खोजेको तर गाडी जाम छ पुरै, यो कारणले गाडी जाम छ भन्ला। गाडी जाम भयो भने गाडी छोडेर पनि हिँड्नुपर्छ। 1 किलोमिटर बाटो छ भने त गाडी जाममा गाडी खोल्नलाई चाहिँ आधी घन्टा लाग्ला, तर हिँडेर जाँदा त 10-12 मिनटमा पुगिन्छ भनेदेखि त्यहाँ गाडी पर्खेर बस्न मिलेन। हो, त्यसरी त्यस्तो कुराहरूमा विचार गर्नुपर्छ। त्यसले परिस्थिति समस्या कसरी बताएको छ आफूलाई र आफू जानुपर्ने पुग्नुपर्ने ठाउँ कहाँ छ त्यो समयलाई चाहिँ आफूले क्यालकुलेसन गर्ने हो। त्यसरी त्यसलाई चाहिँ त्यो सिचुएसनल ट्राभल टाइमको बारेमा अप एन्ड डाउन जाने र आउने समय उसले सोधेको छ कि जान मात्रै समय सोधेको छ कि काम सकेपछि आउन समय सोधेको छ कि त्यस कुरामा विचार गर्नु। अब जाने र आउने दुईवटा हो भने डबल टाइम चाहियो, आउने मात्रै टाइम हो भने सिङ्गल भयो, जाने मात्रै टाइम हो भने सिङ्गल भयो। आउँदाखेरिको जाँदाखेरिको अवस्था र आउँदाखेरिको अवस्था फरक पनि हुनसक्छ। त्यहाँ समस्या जसरी बताइएको छ त्यही कुरामा कन्सन्ट्रेट भएर राम्रोसँग चाहिँ गर्नु। अब इन्सिडेन्ट रिपोर्ट राइटिङमा के चाहिन्छ भनेदेखि इन्सिडेन्ट रिपोर्टमा घटना कहिले घटेको, मिति मुख्य कुरा हुन्छ। मिति पछिको अब त्यहाँ दिन दिया होला, बार दिएको होला, समय दिएको होला, अनि त्यसपछि गएर चाहिँ मौसमको कुरा दिएको होला है। यी सबै कुरा महत्त्वपूर्ण हुन्छ इन्सिडेन्ट रिपोर्ट राइटिङमा, होइन। कहाँ कहिले कुन मिति, कस्तो कुन ठाउँ अनि कुन बेला, होइन, अनि अब बेलाको मौसम के छ, यी सबै कुराहरू चाहिँ त्यसमा महत्त्वपूर्ण हुन्छ। अनि अब कस्तो मान्छेले घटना घटायो अथवा कति मान्छे घटनास्थलमा छन्, होइन, अनि अब त्यहाँ कुनै घटना घटाएर भागेको मान्छे त्यसको रूप रङ्ग हुलिया सबै कुरो खुलेको छ भने त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यहाँभित्र दिएका समस्यामा दिएका सबै कुराहरू चाहिँ त्यो इन्सिडेन्ट रिपोर्ट राइटिङमा एभ्रिथिङ सबै कुराले महत्त्व राख्छ। इन्सिडेन्ट रिपोर्ट भनेको घटनाको जस्ताको तस्तै वितरण त्यो विवरण बताउनु पर्ने कुरा हो। त्यसैले त्यसलाई एउटा रिपोर्ट फर्म गर्ने चाहिँ तरिकाले सोध्छ। अब यो नौलो तरिका भयो, अहिले पहिलोपटक गरेको हुनाले यही ढङ्गले सोध्छ भन्ने चाहिँ अनुमान गर्ने मात्रै हो, ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन, होइन। तर यहाँ पाठ्यक्रममा भनेअनुसार चाहिँ के छ भनेदेखि त्यहाँ इन्सिडेन्ट रिपोर्ट भनेर टोटल हामीलाई चाहिँ त्यो रिपोर्ट लेख भनेर भनेको छैन कि त्यहाँ समस्या दिन्छ, समस्या दिएको बारेमा समस्याको बारेमा प्रश्न सोधिन्छ, त्यो प्रश्नको उत्तर दिनुपर्छ, छोटो मिठो उत्तर दिनुपर्छ भनेर लेखिया हुनाले त्यहाँ सोधिएको हुनसक्छ है। अब पुरै त्यहाँ एउटा कथा दिएको होला, यति यो वर्ष अथवा होइन 2077 साल वैशाख 18 गते भन्ला, 77 साल वैशाख 18 सबै महत्त्वपूर्ण भयो। 18 गते कुन बार पर्छ भनेर बार दिएको भए बार पनि महत्त्वपूर्ण कुरा भयो। कुन समय, समयको कुरा महत्त्वपूर्ण भयो। कुन ठाउँमा, काठमाडौँको बागबजारमा भनेको छ भने बागबजार महत्त्वपूर्ण भयो, बागबजारको श्रेष्ठ टेलरिङ भनेको छ भने त्यो महत्त्वपूर्ण भयो।
अथवा पद्मकन्या क्याम्पस भनिएको छ भने त्यो महत्त्वपूर्ण भयो, त्यो घटनास्थल भयो नि। त्यसैले हो त्यो। अब घटनास्थल पद्मकन्या क्याम्पसको पनि अब कुनै टोयलेट बाथरुमको कुरा गरेको छ अथवा प्रिन्सिपलको कोठाको रुमको कुरा गरेको छ भने त्यो भयो। हरेक चिज चाहिँ त्यहाँ पार्टली टुक्रा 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 हुँदै जान्छ, त्यो बुझ्दै जाने, त्यसलाई चाहिँ आफूले यसरी हेर्दै त्यहाँ अब अन्डरलाइन गर्दै जाने होइन, तर फोहोर चाहिँ नगर्ने, आफ्नो कुनै कुरामा टिप्नु पर्ने टिप्ने। त्यो सर्लक्क टिपिसकेपछि हेरिसकेपछि अनि त्यसमा तल सोधिएको प्रश्न के छ त अब होइन, तल सोधिएको प्रश्नमा चाहिँ अब तपाईँ एज ए इन्सपेक्टर अथवा एज ए असआईको उसको हिसाबले चाहिँ तपाईँ त्यसलाई कसरी काम गर्नुहुन्छ भनेर सोध्ला हो। त्यो चाहिँ त्यहाँ उत्तर चाहिँ त्यहीँ भित्र छ, त्यसले सोधे अनुसारको चाहिँ जवाफ दिने हो, त्यो कुरा बुझ्नु होइन। अब त्यसरी नै अर्को त्यो जुन सिमुलेसनको कुराहरू चाहिँ आएको छ, त्यो सिमुलेसनको कुराहरूमा पनि अब के हो भनेदेखि त्यसमा ग्रुप बनाइन्छ, एउटा समस्या दिइन्छ, त्यो ग्रुप बनाएर समस्या दिइसकेपछिको अवस्था के हुन्छ भनेदेखि मानव 10 जनाको ग्रुप बनाइन्छ, एउटा घटना दिइन्छ, त्यो घटनाक्रमलाई चाहिँ 10 जनाले बुझ्छन्, यो यस्तो यस्तो हो भनेर चाहिँ त्यहाँ 10 जनाको चाहिँ एउटा समूहको रूपमा चाहिँ त्यहाँ दिइएला होइन। हो त्यहाँ चाहिँ अब 10 जना मध्येमा मैले त्यहाँ प्रश्नमा पनि दिएको छु, विभिन्न मान्छेलाई विभिन्न जिम्मेवारीको कुरा दिइन्छ, तपाईँलाई यो जिम्मेवारी, तपाईँलाई यो जिम्मेवारी, तपाईँलाई यो जिम्मेवारी भनेर भनिया हुन्छ। आफूलाई दिएको जिम्मेवारी के हो, हो त्यो ग्रुपमा चाहिँ त्यो आफूलाई दिएको जिम्मेवारीको आधारमा त्यहाँ त्यो घटना प्रकृतिको आधारमा मैले के गर्नुपर्छ त अब भनेर बुझ्नु पर्यो। कसैलाई अपरेसनको जिम्मा दिया होला, कसैलाई सञ्चारको जिम्मा दिया होला, कसैलाई प्रमाण सङ्कलनको जिम्मा दिएको होला, कसैलाई चाहिँ मान्छे पक्राउको जिम्मा दिएको होला होइन, कसैलाई हात हतियारको सुरक्षाको जिम्मा दिएको होला, कसैलाई गाडीको सुरक्षाको जिम्मा दिएको होला है कि हो। यो सबै त्यहाँ चाहिँ समूह धेरै हुन्छ होइन। त्यो समूह धेरै भएको ठाउँमा त्यहाँ चाहिँ के हुन्छ, जब चाहिँ वितरण गरिएको हुन्छ, ल तैँले यो काम गर्ने, तैँले यो काम गर्ने, तैँले यो काम गर्ने भनेर भनिया हुन्छ। त्यहाँ त के भयो त, समूहमै भए पनि जब त फरक पर्यो होइन। त्यो जब फरक परेको कारणले गर्दाखेरि चाहिँ अब प्रत्येकलाई चाहिँ ल तपाईँलाई हतियारको जिम्मा दिएको भए तपाईँले के गर्नुहुन्थ्यो भनेर सोधिन्छ क्या त्यहाँ। तपाईँलाई चाहिँ अब मान्छे पक्राउ गर्ने जिम्मा दिएको थियो, तपाईँले के गर्नुहुन्छ भनेर सोधिन्छ। त्यसरी मान्छे हामी त्यही हो, घटना त्यही हो, समस्या त्यही हो, तर त्यहाँ चाहिँ जिम्मेवारी इन्डिभिजुअल हुन्छ, फरक फरक जिम्मेवारी दिएको हुन्छ। फरक फरक जिम्मेवारी दिएको बेलामा के गर्छ त त्यो मान्छेले, कसरी सोच्छ घटनालाई, अनि जिम्मेवारीलाई कति जिम्मेवार ढङ्गले बुझ्छ, अथवा उसले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा चाहिँ कुन कुन तपाईँले काम गर्नुहुन्छ भनेर सोध्नुपर्ने ठाउँमा त्यसरी सोधेको हुन्छ, तपाईँ के के गर्नुहुन्छ त ल यसो भयो भने तपाईँलाई हतियारको जिम्मा दिइयो भने तपाईँले के के गर्नुहुन्छ भनेर सोध्छ त्यहाँ होइन। तपाईँलाई के अरे घाइतेको जिम्मा दिइयो भने तपाईँले घाइतेको जिम्मा लिएपछि के के गर्नुहुन्छ भनेर सोध्छ। हो त्यो कुरालाई मैले पहिला यो गर्छु, दोस्रो यो गर्छु, तेस्रो यो गर्छु, चौथो यो गर्छु, पाँचौँ यो गर्छु भनेर आफूले क्रमागत रूपमा क्रमबद्ध ढङ्गले चाहिँ त्यसरी आफ्नो उत्तर लेख्ने हो। समस्या एउटै दिइन्छ तर जिम्मेवारी फरक फरक दिइन्छ, त्यसरी चाहिँ बुझ्नु पर्यो, त्यसरी काम गर्ने हो। त्यसैले यो मैले पढाएको चाहिँ जुन प्रोफेसनल ऊ चाहिँ उसमा चाहिँ बिहेभियरल टेस्टमा छ, यसरी यो ढङ्गले सोधिन्छ प्रश्नहरू चाहिँ, अनि उत्तर त्यहीँभित्र दिएको छ, त्यसलाई चाहिँ आफूले प्रायोरिटाइज गर्ने होइन, आफूले प्राथमिकतामा सबभन्दा पहिला कसलाई राख्ने। मैले अस्ति नै पनि भनेको थिएँ, कुनै एउटा उसमा के भन्छ एक्सिडेन्ट भएको केसमा हामी जाँदैछौँ भनेदेखि त्यो एक्सिडेन्ट भएको केसमा सबभन्दा पहिलो काम के हुन्छ, एक्सिडेन्टमा परेको बिरामी बचाउने काम हुन्छ, त्यसलाई हस्पिटल कुदाउने काम हुन्छ, त्यसलाई कसरी कुन अवस्थामा गाडीमा च्यापिएको छ, कस्तो अवस्थामा छ, त्यसलाई पहिला चाहिँ रिलिफ गर्ने काम हुन्छ, त्यसपछि त्यहाँबाट त्यसलाई हस्पिटल पठाउने काम हुन्छ। हो त्यो काम मैले जुन भन्दैछु त्यसमा अब त्यो ग्रुपमा सोधिन सक्छ त्यो कुराहरू चाहिँ, अथवा सिङ्गल पनि सोधिन सक्छ। त्यो ग्रुपमा सोधिँदाखेरि चाहिँ ग्रुपमा फरक फरक काम हुनसक्छ, सिङ्गल सोधिँदाखेरि चाहिँ फरक हुनसक्छ। भनेको के हो भने घटनास्थल पुगिसकेपछि सबभन्दा पहिला घटनास्थलको सुरक्षा गर्ने काम हो। घटनास्थल सुरक्षा नभइकन त्यहाँको बिरामीलाई चाहिँ हामीले बाहिर ल्याउन सकिँदैन। पहिला घटनास्थल सुरक्षा गर्ने, त्यहाँ गाडी जलाउन सक्छ, त्यो ड्राइभरलाई कुटपिट गर्न सक्छ, मार्न सक्छन् होइन। यी यावत कुराहरू चाहिँ हुने भएको हुनाले के हुनसक्छ, पुलिस ढिलो गयो भने पुलिसमाथि नै आक्रमण हुनसक्छ। हो त्यसैले त्यो कुराहरूलाई चाहिँ परिस्थिति कसरी निर्माण भएको छ, त्यहाँ के भन्न खोजिएको छ त। अब हामी सवारी दुर्घटनाको केसमा हामी गएका छौँ भने सबभन्दा पहिला त्यो घटनास्थल सुरक्षा गर्नु पर्यो, मान्छेलाई पर हटाउनु पर्यो। अनि गाडी कसरी जुधिएको छ, गाडीले मोटरसाइकल हानेको छ, स्कुटी हानेको छ वा पैदल हिँड्ने मान्छेलाई हानेको छ, कहाँ कसरी हानेको छ, त्यो घटनास्थल पुरै सुरक्षा गरिसकेपछि कहाँनिर मान्छे च्यापिएको छ वा मरेको छ वा के भएको छ, होइन, वा त्यहाँ हामी पुग्दासम्म त्यहीँको मान्छेहरूले चाहिँ त्यो घाइतेलाई चाहिँ लिएर पुलिस नपुग्दै उनीहरूले चाहिँ अर्को कुनै भ्यानमा, कुनै एउटा गाडीमा हस्पिटल पठाइसकेको अवस्था पनि हुनसक्छ, फेरि जे पनि हुनसक्छ त्यहाँ। त्यसैले घटनास्थल पुगिसक्दाखेरिको अवस्थामा पहिलो काम चाहिँ घटनास्थल सुरक्षा गर्ने, त्यसपछि त्यहाँ घाइते भएका मान्छेहरूको सुरक्षा गर्ने, तिनलाई चाहिँ उद्धार गर्ने, ड्राइभर त्यहीँ छ भने ड्राइभरलाई आफ्नो नियन्त्रणमा लिने, गाडी आफ्नो नियन्त्रणमा लिने, त्यहाँ भएका चिजहरूको सुरक्षा गर्ने, त्यहाँ जलाउन तोडफोड गर्न नदिने। त्यसपछि अनि अब मान्छे मरिसकेको हो, त्यहीँ घटनास्थलमै छ भनेदेखि त्यसलाई चाहिँ भिडियोबाट, फोटोबाट सुरक्षित गर्ने, चारै एङ्गलबाट, कता कता कुन कुन एङ्गलबाट हुन्छ त्यो चाहिँ त्यो घटनास्थलको फोटो लिनुपर्छ। बाटो आउनुपर्छ, गाडी आउनुपर्छ, मरेको मान्छे आउनुपर्छ, घाइते आउनुपर्छ, त्यो सबै प्रष्ट। भोलि अदालतमा गएर बयान दिँदाखेरि चाहिँ त्यो फोटोले आफैले घटनाको वृत्तान्त बताउन सक्ने हुनुपर्छ। त्यसरी फोटोहरू लिनुपर्छ, भिडियोहरू लिनुपर्छ, होइन। त्यसो भएपछि त्यसले फोटोले आफैले बताउँछ कुन अवस्थामा कसरी कुनको गाडीको पोजिसन के छ, कसरी मान्छे च्यापिएको छ, के के भएको छ भनेर फोटोले बताउँछ। पछि आफैलाई अनुसन्धान गर्न पनि सजिलो पर्छ। हो, यी कुराहरू चाहिँ हामीले 1 नम्बरमा यो गर्ने, 2 नम्बरमा यो गर्ने, 3 नम्बरमा यो गर्ने, 4मा यो गर्ने, 5मा यो गर्ने भनेर भन्नुपर्ने हुन्छ। यसलाई चाहिँ सम्झिनु। इन्सिडेन्ट रिपोर्टमा पनि मैले अघि भनेको जस्तो सबै कुराहरू चाहिँ त्यहाँ आउँछन्। यी कुराहरूलाई चाहिँ त्यहाँ सम्झिनु, बुझ्नु है। अब प्रहरी ऐन नियमका कुराहरूमा चाहिँ राम्रोसँग बुझ्नु। ऐनका कुराहरूमा चाहिँ प्रहरीका काम कर्तव्य अधिकार चाहिँ बढी महत्त्वपूर्ण छन्, त्यसमा भएका परिभाषा केही महत्त्वपूर्णका कुरा छन्, होइन। अनि त्यो अपराधहरू, कडा अपराध, अन्य अपराधहरूको बारेमा चाहिँ त्यसको अपराधहरू के के हुन्, त्यसको सजायहरू के के हुन्छ, त्यो चाहिँ अलिक बढी महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि वारन्ट बिनाको चाहिँ गिरफ्तारी र वारन्टसहित गिरफ्तारी हो। पुलिसले बिना वारन्ट चाहिँ कसरी गिरफ्तार गर्न पाउँछ भने चाहिँ त्यो महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ विशेष ख्याल राख्नु। प्रहरी नियमावलीमा आइसकेपछि प्रहरीको कर्मचारीको काम कर्तव्य अधिकारहरूलाई चाहिँ विशेष ख्याल राख्नु। अनि कुनै दर्जा विशेषको असैले असैको, इन्सपेक्टरले इन्सपेक्टरको काम कर्तव्य अधिकार, त्यो दर्जाको काम कर्तव्य अधिकार बुझ्नु। अनि प्रहरी चौकीको काम कर्तव्य अधिकारको बुझ्नु, इलाका प्रहरी कार्यालयको काम कर्तव्य अधिकारको कुरा बुझ्नु। अनि अब इन्सपेक्टर लेभलको मान्छेले चाहिँ आइजी साहबको अथवा चाहिँ क्षेत्रीय प्रदेश प्रमुखको काम कर्तव्य अधिकार पनि बुझ्नु, होइन। यी कुराहरू चाहिँ त्यसमा महत्त्वपूर्ण हुन्छ। अनि नियुक्तिको विषयमा चाहिँ बुझ्नु, नियुक्ति कसरी हुन्छ, अनि अब अवकाश कसरी पाउँछ, के के आधारमा अवकाश पाउँछ, आफैले राजीनामा दियो भने अवकाश पाउँछ। अनि अब अपराधहरू यो यो गर्यो भने त्यसलाई चाहिँ त्यसले अपराधले चाहिँ ऊ चाहिँ
सरकोमा प्रब्लम आयो जस्तो छ है, नेट गयो जस्तो छ।
सर त डिस्कनेक्ट हुनुभएछ सर, हामी पनि लिभ गर्ने कि के गर्ने सर?
के छ, इन्ट्रेस्टिङ छ कि छैन?
हजुर सर।
इन्टरनेट गयो फेरि अनि उ भयो। ल सर, अब मेरो चाहिँ ल ठिकै छ, सकियो। केही भएदेखि पछि बेलुकासम्म भाइहरूले सोद्धाखेरि हुन्छ। अनि तिलक सरको चाहिँ के भयो अब?
तिलक सरको केही समस्या परेर कि।